दाइ पनि हाई हाई।
हाम्रो सांसदलाई झन् हाई हाई भन्दैनन्।
दाइ
हाई हाई भन्नु पर्दैन, खालि रविले जितेको। ए लेखजङले जित्न पर्यो नि होइन, उहाँलाई नि।
गर्नुपर्ने काम मात्र बाँकी छ। यो देशलाई एकैपटक सुशासनको नयाँ युगमा लिएर जानको निमित्त 101 मानिसहरू हामीलाई साथीहरू चाहिन्छन्, क्षमतावान साथी चाहिन्छन्। अहिले यहाँ डाक्टर लेखजङ जस्तो एउटा अब्बल युवालाई आजैदेखि सल्लाह गर्नुहोला। आज मैले भन्नुपर्ने कुरा केही छैन। अहिले म एडभान्स बुकिङ गर्न आएको डाक्टर लेखजङ थापाको लागि। भोट माग्न फेरि आउनेछु, घर सल्लाह गर्दै गर्नु।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। साथीहरू के छ, के गर्दै हुनुहुन्छ? सन्चै राम्रो हुनुहुन्छ होला? हामी पनि सन्चै राम्रै छौँ। साथीहरू, आज हामी अहिले खाना खाएर कहाँ जान्छौँ भन्ने कुरा हजुरहरूलाई अहिले हाम्रो भिडियोबाट हजुरलाई थाहा हुनेछ। साथीहरू, अब हामी खाना खाएर अब हिँड्ने तरखरैमा छौँ। साथीहरू, अब यिनी कुखुरा सुखुरा थुनेर हामी कहाँ जान्छौँ अहिले देख्नुहुनेछ, अहिले हेरिदिनु होला है साथीहरू।
खै त।
अब की बार भारत सरकार, अब की बार भारत सरकार।
म फोटो खिच्छु, जानु जानु। केही होला नि यसो। ल ल ल ल।
हाम्रो सांसदलाई झन् हाई हाई भन्दैन नि, यो लेखजङ हाई हाई भन्नु पर्दैन, खालि रवि मात्रै रवि र रवि, रविले जिते पो। ए लेखजङले जित्न पर्यो नि,
21 गते तपाईँहरूले आउनुपर्ने छ।
त्यही त होइन, उहाँलाई नि
भन्नुपर्ने कुरा केही छैन, गर्नुपर्ने काम मात्र बाँकी छ। यो देशलाई एकैपटक सुशासनको नयाँ युगमा लिएर जानको निमित्त 101 मानिसहरू हामीलाई साथीहरू चाहिन्छन्, क्षमतावान साथी चाहिन्छन्। अहिले यहाँ डाक्टर लेखजङ जस्तो एउटा अब्बल युवालाई हामी लिएर जानु। त्यसैले आजैदेखि सल्लाह गर्नु होला। आज मैले भन्नुपर्ने कुरा केही छैन। अहिले म एडभान्स बुकिङ गर्न आएको डाक्टर लेखजङ थापाको लागि। भोट माग्न फेरि आउनेछु, घर सल्लाह गर्दै गर्नु होला। सबैको जय होस्। जय देश, जय घन्टी, सबैको जय होस्।
आज मात्रै भ्याएर भएन नि हो।
यसो साइड गर्नु थोरै।
ए
यता आउनु न, यता के कटाहरू।
बाटो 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 नानीहरूले फुल दिन सक्नु भएन।
भाउजू घन्टी बजाउने है, घन्टी।
हामी सुनाले गर्दा के के सामान ल्याएछौँ छोरीले तल गएर ल्याएर। ल हेर्नुहोस् यतातिर उहाँ फसल पारिसकेछिन् छोरीहरूले। छोरी के के गरेको त ल मेरो बाबु, ल हेर त यो बजारमा बजार गएर यहाँ ल्याएर आएको
फसलमा फसल नयाँ खुब
माला मलाई यहाँ हो के के हो के के उनको चल्ती कला यस्ता घुम्टो अरे उहाँ पुरानो यो 800, यसलाई 800 अरे।
कति सयको अरे? ए
अस्ति लेहेङ्गा लिएकी लेहेङ्गाको सल भनेर फेरि सल किनेर सिलाएर ए के के खोल्दिनँ नि तल पेटीकोट ल्याइदिएछ।
नखोल के नखोल,
अनि यो लाइट यस्तै हो र।
त्यस्तै त हो नि।
ए एउटा हजुर एउटा दुईटा तँले साडी खै त ए यस्तो ल्याइदिन्छ। यो चोली सिलाइदिनु पर्ला भनेर। फेरि यस्तो ल्याइदिउँ क्या साडी। अन्त कपडा
बल्ल बल्ल पाइकी एउटी छोरीलाई नि भनेर चरक्कै बोकेर ल्याइदिउँ कान्छी।
के हो यस्तो छ त भित्री खै यो त कुर्ता पजामाको सेटको हो त हो।
अब
यो र यो अनि यो र त
कसरी गर्छन्?
त्यही त।
मेरो फेरि अलिक ठुलो फुल्छ, ठुलो वाला फुल्छ, यो सानो रहेछ।
कन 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 अस्तिको तिम्रो जस्तै हो कि आमाको र ल हेर अस्ति ल्याइदिएको
कति गर्दा देख्नुको
त्यो राम्रो राम्रो त्यो लाउँदाखेरि अलिक घोच्छ कि एकैछिन लाउँदा एकैछिन लाउँदा तर घोच्छ
एकैछिन हो के रे
त्यहाँ मम्मीले त
कि एउटै घोच्दो रहेछ नि। हामीले अब त्यति बेला महँगो हाल्यौँ कि भनेर कस्तो गरेको हामी, बरु बुटो लाएर ल्याउनु पाएको भए सस्तो ल्याउँथ्यौँ कि।
गरे त्यही त नि। यसले घोच्छ,
के ल्यायो घोच्ने?
हो यो भित्र हो, यिनले खोज्छ कि दिदी, हो
ए
यसले
यसले घोच्छ कि, यसले
त्यही त,
त्यस्तो घोच्दा जस्तो त छैन है त।
घोचेर लाउँदा घोच्छ कि। हामीलाई त उति बेला थाहा भएन नि, बल्ल लाएर थाहा भयो।
हो र
त्यही त
चस चस यसले घोच्ने रहेछ कि। अझ यो धुँदा ऊ हुने रहेछ नि क्या, काँडा
काँडा निस्कन्छ होला।
होला होला।
निस्किने रहेछ नि क्या धुँदाखेरि, चस चस घोचेर लाउनै नभन्ने त्यतिखेर।
फेरि फेरि लाउने अस्ति ल्याएको भए साडी
के अरे
लाउने भने ढङ्ग छैन लाउने र
कहिले कहिले बिहामा जाँदा अघि पछि त के लाउने बिहा पूजा
पर्छ न उहिले गरेका क्या यस्ताले के अरे माला
एउटा ल्याएको सुन्दर रहेछ त म त माला।
माला माला
माला यस्ताले राम्रै नै भाइ यस्तो मात्रै त्यही 500 भन्दा
यो त के राम्रो हुन्छ त भन्छु के।
कसलाई चाहियो अरे फेरि ल तिम्रो साडी।
हेर्न मलाई पनि यो साथीहरू हेर्नुहोस् त के के ल्याइयो। पाँचवटा यो
साथीहरू यतातिर साडी चोली, यता चोलो,
ए साडी, यो साडी, साडी दुईटा,
दुईटा साडी, तिनटा साडी,
तिनवटा, चारवटा।
एउटै खालको
यो पेटीकोट त भोलि हेरेर उ गरौँला, छुट्याउँला। यो क्या त यो पेटीकोट यहाँ के के छन् कि भोलि हेरौँला। राम्रो पनि देखेर मेरो त नानीलाई पेटीकोट अनि फेरि उसलाई भित्री मेरो त कति ल्यायो साथीहरू हेर्नु।
नदेखि भयो।
ए यसको भित्री यसमा राखिदिएँ क्या निकाली चाहिँ क्या।
लो साथीहरू, हामी चाहिँ अब आज कता कता गइयो भन्ने कुरो चाहिँ अब हजुरहरूले चाहिँ अहिले बादमा देख्नुहुनेछ है त भन्दै साथीहरू, अब चाहिँ हामी अब आज चाहिँ चट्टसँग फेरि बजार गइयो। बजारतिर गएर अनि सामानहरू किन्ने खतरा खतरुक त्यसपछि लिएर आइयो साथीहरू। अब यस्तै रहेछ हेर्नुहोस् त।
अनि रवि लामिछानेजीसँग पनि भेटघाट भयो मध्यपुरमा।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई पनि भेटेर आइयो साथीहरू। आज चाहिँ अब यस्तै छ। अब चुनावी माहौल चाहिँ एकदम तातिरहेको छ। सबैजना चाहिँ आफ्नो प्रचार प्रसारमा जुटिरहनु भएको छ साथीहरू। अब चाहिँ अहिलेको चुनाव भनेको चाहिँ वार्की पारको अवस्था चाहिँ भन्ने चाहिँ छ।
वार्की पारमा के के हुन्छ
अब चाहिँ साथीहरू, अब यो चाहिँ भविष्य निर्धारण गर्ने चाहिँ भन्ने कुरो छ। अब के हुन्छ, सबै नेता चाहिँ पहिलाका नेता जस्तै पनि गर्छन् कि अब नयाँले चाहिँ के गर्छन् कि यसपालि चाहिँ अब रवि लामिछाने
त्यही त। अहिलेकाले गरेछ ननी गरे फेरि के के हुन्छ
नगरे छँदैछ फेरि अब अरूलाई चाहिँ अब के केलाई को कोलाई फेरि दिने, धेरै पटक चाहिँ धेरैजनालाई चाहिँ हेरियो साथीहरू।
फेरि छँदै
त्यही भएर अहिले चाहिँ अब यसो आशाको केन्द्र।
नयाँ